खेतीपाती, कुटो कोदालो अनि वस्तुभाउ ग्रामीण भेगमा बस्ने धेरै समुदायको जीवनसँग जोडिएका चिज हुन्। दैनिक जीवनयापनका लागि उनीहरूलाई यो नगरी सुखै छैन। कृषिमा निर्भर रहेका ग्रामीण समुदायका लागि पशुपालनको ज्यादा महत्त्व छ। माटोमा उर्वर शक्ति बढाउन र माटोको शक्ति जोगाइराख्न हामीलाई मल चाहिन्छ। हाम्रो खेतीपातीमा प्रयोग भइरहेको मलको मुख्य स्रोत गोठे मल नै हो र यसका लागि गाई बस्तुलाई घाँस चाहिन्छ। तर घाँसको हामीलाई समस्या छ। घाँस दाउराको सङ्कलन, गाई बस्तुको हेरचाहमा हाम्रो धेरै समय खर्च हुन्छ। धेरै समय खर्च गर्दा पनि घाँस दाउरा झन टाढा हुँदै गएका छन् र टाढा गए पनि पर्याप्त स्रोतहरू पाउन कठिन छ। घाँस दाउरा नजिक पाउन छाडेपछि हाम्रा किसानहरूले यसै गरी धेरै टाढाबाट घाँसको भारी अनि दाउरा बोक्नुपर्छ। दिनै दिनको यो दुःखका आआफ्नै कथा र व्यथाहरू छन्।
हामीलाई पहिला पहिला घाँस काट्न जान चाहिँ धेरै धेरै 2 कोस 3 कोसको बाटो हिँड्नु पर्थ्यो भने अहिले हामीलाई बारीमै यस्तो यो किमु, बडार, इपिल, भटमासेहरू यो सब कुरा यो एमएकेसहरू घाँस लगाएर हाम्रो बारीको डिल हरियो कान्लो डिल हरियाली बनाएको छ र हामीलाई त्यो 2 कोस 3 कोसको बाटो घाँस काट्न जानु पनि परेको छैन। र दाउरा पनि त्यसको यसो अलि हुर्किएको बिरुवाहरूको चाहिँ अलिअलि हाँगाबिँगा चाहिँ पाएको छ, त्यसबाट सुबिस्ता नि पाएको छ हामीले। अब घाँस काट्न जान टाढा जानु पर्थ्यो भने त्यो पनि सुबिस्ता भयो। र अब वस्तु हामीले वस्तु चाहिँ अलि एउटाभन्दा धेरै टाढा जानु परेकोले एउटा मात्रै वस्तु पाल्न सकिन्थ्यो भने अहिले त्यो एउटा पाल्ने ठाउँमा घरमा दुईवटा तिनवटा पनि पाल्न सकेको छ।
तर हामी अवसरविहीन भने छैनौँ। घाँसहरूको आपूर्ति गर्न सक्ने पर्याप्त सम्भावनाहरू हामीसँग छन्।
कतिपय त किसानहरूलाई अब यो क्षेत्र विस्तारमा पनि लागेका छौँ। एक ठाउँबाट अब अर्को ठाउँ अर्को ठाउँ गर्दै सार्दै लगेर हामीले यहाँको पुरै नाङ्गा अथवा रुखा बारी खेतमा पनि हामी प्रशस्त लगाउने सोचमा छौँ। र त्यो लगाइसक्दा फेरि हामीसँग एउटा कमजोरी पनि छ, यो वनलाई मेजरमेन्ट गर्नलाई यहाँको चाहिँ यो व्यवसाय समूहको चाहिँ मसलन्दा खर्चदेखि लिएर अन्य खर्चहरू पनि टार्नको लागि बिक्री वितरण पनि गर्ने गरेका छौँ।
घाँस दाउराको समस्या भोगिरहेका हाम्रा किसानहरूका लागि डाले तथा भुइँ घाँसको खेती नै एउटा यस्तो उपाय हो जसले उनीहरूको सामुन्नेको खाँचो टार्न सक्छ।
पहिला त अब त्यसको अब त्यो यो घाँस भन्ने हामीले नामै चिनेका थिएनौँ होला होइन। अब हामीले त यो के थियो, घाँस खर्सेको थियो, खनायो। अब यो उहिलेको घाँस त यसै देखिहाल्नु भएको छ है। अहिलेको नयाँ घाँस हामीले अब इपिल लिपिल, एमए 21, गजुमा यस्ताहरू लगाइएको छ। अनि निमारो छन्, बारीमा टन्नै छन् घाँस।
हाम्रा गाउँ बस्ती नजिक रहेका सामुदायिक वन, सरकारी वन, निजी जग्गा जमिन तथा खोरियाहरूमा धेरै ठाउँ खाली नै छन्। खेतीपाती लगाइएका खेतबारीका डिल कान्लाका धेरै भागहरू पनि खाली नै छन्। हो, यस्ता ठाउँहरूमा डाले घाँस तथा भुइँ घाँस लगाएर हामीले आफ्नो खाँचो टार्न सक्छौँ।
जुन भइराखेका घाँस चाहिँ तपाईँको सिजनल मात्रै हुन्छ। जुन यहाँ पहिला यो पहिलेदेखि हुने घाँस, अहिले यो नयाँ घाँस चाहिँ के भने जुनसुकै बेला पनि हुने भएको हुनाले हामीले चाहिँ के अरे नयाँ खालका घाँसहरू, नयाँ जातका घाँसहरू लाएर सधैँ वस्तुलाई चाहिँ के अरे यो बाह्रै महिना हरियो खुवाउनको लागि चाहिँ घाँस खेती गर्दै आएका छौँ।
पशुहरूले खाँदाखेरि दुध पनि बढ्ने, घिउ पनि लाग्ने, अनि यो छोटो घाँस यो काट्नुभन्दा यो काट्न पनि सजिलो पनि हुने, यो लाएर फाइदै हुने मान्नु।
हुन त अन्नबाली तरकारी खेतीमा सीमित रहेका धेरै ग्रामीण किसानहरूका लागि डाले तथा भुइँ घाँसको खेती नयाँ नै हो। खाद्यान्न बालीलाई नै खेती मान्ने परम्पराले गर्दा घाँस खेतीको कुरा किसानहरूलाई नयाँ नै हो। तर पशुपालनबाट अधिक फाइदा लिन बाह्रै महिना हरियो घाँस उत्पादन गर्नेतर्फ किसानहरूले सोच्नु पर्दछ।
घाँसको असुविधालाई जस्तो नि भयो एउटा हिसाबले होइन। अब घाँस रोपेदेखि हामीहरूलाई केही न केही घाँस कहिले अब यतापट्टिको भेगमा हामीहरूले पहिला स्टाइलो पाकेन है पोहोर साल, अनि अहिले यतापट्टिको लगभगै घाँसै काटियो। घाँस साथसाथै यतापट्टिको अलिक पारिलो हुनाले स्टाइलो बिउ झर्ने भएर अनि यतापट्टिको पकाम बिउ झारेर बेचौँला भन्ने त्यही हिसाबले हो।
घाँस खेती नगरी दिगो रूपमा घाँस पाउन सकिँदैन। बागलुङ जिल्लाको बिउँ गाउँका किसानहरूको अनुभव यस्तै छ।
हाम्रो हरियाली बुटा भन्ने हाम्रो यहाँ पुसमा पनि दुनियाँ पुग्दैन त। हामीले पुराना वृक्षारोपणहरू अब जे छन् अब तिनी सिद्धिन्थे, नयाँ वृक्षारोपण केही पनि गरिएकै थिएन। हामीहरूको अब घाँसको हरियालीको लागि त अहिले धेरै राम्रो छ नि सर। राईखनिमहरू भयो, बडरहरू भयो, स्टालहरू भयो, नेपियरहरू भयो, अमृतसरहरू भयो, ठुला ठुला बाँस त यहीँ थिए, यहीँ नै छन्, बरु अब बढी बढाइएको छैन। अरू मसिना घाँसमा त धेरै हरियाली भएको छ नि सर। यति जङ्गलले पनि कतिपय अब बढी पनि पाल्न सकिने भयो। डिया वस्तुको पोतन पनि राम्रो हुँदै आयो, किनभने बाह्रै मास हरियो खानु भनेको खुराक हुन्छ सर वस्तुलाई पनि। हाम्रो बाह्रै मास हरियो यहाँ टुट्दैन, पराल हामीले अब अलिअलि दिए पनि पुग्छ। हामीहरूको स्टाइलो भयो, नेपियर भयो, अमृतसर भयो, बाँसहरू भयो, हामीलाई हरियो घाँसले खाँचो कति बेला पनि छैन।
डाले तथा भुइँघाँस वस्तुभाउका लागि उपयुक्त आहार हो। यसबाट गाईबस्तुले दुध बढाउँछन्। मासुका लागि पालिने राँगा, खसी, बोकाहरू पनि तन्दुरुस्त हुन्छन्। यसबाट प्राप्त मलको प्रयोगको कुरा त छँदैछ। त्यसैले यसबाट आय आर्जन गर्न सकिने पर्याप्त सम्भावनाहरू पनि छन्।
पहिला बस्तु एउटा मात्रै पाल्न सकिन्थ्यो भने अहिले दुईवटा तिनवटा, त्यसमा चारवटा पाँचवटा पनि पाल्न सक्यो भने होइन, त्यसैबाट फाइदा भयो। त्यसबाट दाउरा पनि अब टाढा टाढा जानु पर्थ्यो भने अब त्यो हाँगा बिहाँगा काट्दाखेरि दाउरा भयो, त्यसैबाट फाइदा भयो। र अब बस्तुले पनि फेरि अब नाइट्रोजन पाउने रहेछ त्यो घाँसबाट। पिसाबबाट पनि ती वस्तुको ज्यानमा लिएर फेरि अब पिसाबमा पनि त्यो गोबरमा पनि बढी भएको चाहिँ उसले मिल्काउने रहेछ।
प्राय सबै खालका डाले घाँसहरू सुक्खा हुन्छन्। हिउँदयाममा पनि हरियो खान पाउनु गाईबस्तुको लागि पोषण नै हो। धेरैजसो डाले घाँसहरूको पात घाँसको रूपमा प्रयोग गर्न सकिन्छ भने डाँठ र घसेटाहरू दाउराका रूपमा प्रयोग गर्न सकिन्छ। सबै डाले घाँसहरू अन्यत्रबाट ल्याएर नै रोप्नुपर्छ भन्ने छैन। रैथाने रूपमा भएका कतिपय डाले घाँसका बोट बिरुवाहरू संरक्षण र उपयोग गर्ने कुरामा पनि हामी सचेत हुनुपर्दछ। खेतबारीको छेउमा रहेका घाँसे रुखहरूको संरक्षणमा ध्यान पुर्याउन सकियो भने पनि यसबाट हामीले धेरै वर्षसम्म फाइदा लिन सक्छौँ। खेर गएको जमिन प्रयोग गरेर डाले तथा भुइँघाँस खेती गर्न सकिन्छ। यसबाट एकातिर पशुपालन सुधार गर्न सकिन्छ भने अर्कोतिर घाँसको खाँचो टार्न सकिन्छ। पहाडी क्षेत्रमा रहेका डिल कान्लाहरूमा भूक्षय रोक्न समेत यो प्रभावकारी बनेको छ।
जुन घाँस चाहिँ एउटा भेटिभर भन्ने घाँस छ, त्यो घाँसले चाहिँ भूक्षय हुनुबाट चाहिँ धेरै जोगाएको पाइएको छ। जसको चाहिँ के तपाईँको 1 मिटर माथिबाट लामो छ भने उसको 3 मिटरसम्म जरा गएर त्यस्तै उ गर्ने, जुन ठाउँमा चाहिँ के अरे बगुवा भएको ठाउँमा पनि त्यसले काम गरेको र हामीले त्यो चाहिँ हरेक बारीको डिल डिलमा लगाएका छौँ। र माटो त्यसले चाहिँ त्यसको चाहिँ उसले चाहिँ माटो बग्नबाट जोगाउँदै आएको हुनाले कालो चाहिँ बरु विशेष अल्को भएको छ, किनभने माटो बगेर जाने त्यहाँ त भरिँदै आयो नि, त्यसले गर्दाखेरि चाहिँ माटो भूक्षयबाट रोकाउनलाई चाहिँ धेरै सहयोग पुर्याउने घाँस चाहिँ भेटिभर हो।
डाले तथा भुइँघाँसका विभिन्न जातहरू छन्। कतिपय घाँसहरू कोसा लाग्ने किसिमका हुन्छन्। यिनीहरूलाई कोसे घाँस बाली भनिन्छ। बर्सिस, लसर्सन, स्टाइलो, डोस्मोडियम, स्यान्ट्रो, भेच र डाले घाँसका रूपमा रहेका इपिलिपिल, टाँकी, कोइरालो, सिरिस, फलेदो कोसे घाँस बाली हुन्। घाँस तथा घाँसे बालीहरू लगाउने विभिन्न तरिका छन्। कुनै बिउबाट र कुनै बिरुवाबाट लगाउन सकिन्छ। पहिरो गएका ठाउँहरू, बाटाका छेउहरू र चरीचरन भएका क्षेत्रहरूमा पनि घाँस लगाउने धेरै सम्भावनाहरू छन्। यस्ता ठाउँहरूमा खनजोत नगरिकन कोसे घाँसको बिउ मिसाएर छर्न सकिन्छ भने बारीको डिल कान्लामा पनि यसलाई लगाउने गरिएको छ। फलफुल तथा अन्य बोट बिरुवा लगाएको ठाउँमा पनि किसानहरूले डाले घाँस लगाउने गरेका छन्।
अघि केही पनि थिएन, अहिले सबै बोट बिरुवाहरू आइराखेका छन्, रोपिराखेका छन्, राम्रै छ अहिले। बस्तुबाउले मन परेका घाँसहरू खान पाएका छन्। इपिल लिपिल भन्ने गजुमा भन्ने केही पनि थिएन, अहिले सबै थोक आयो, घाँस चिनियो, गर्न जानियो, त्यही हो।
सबै घाँस वर्षेनी लगाउनु पर्दैन। एक पटक लगाएपछि निकै वर्षसम्म एकै ठाउँबाट घाँस पाउन सकिन्छ। यसरी डाले तथा भुइँ घाँसहरू लगाएर हामीले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छौँ र यसबाट आय आर्जनका अवसरहरू सिर्जना गर्न सक्छौँ।
बाख्रा अरू घाँसहरू रुखो घाँस काटेर खुवाइ खुवाइ पाल्न पाएपछि बाख्रा रोस्टो बोटो छन्। अब भैँसीहरूलाई पनि भयो ती घाँसहरू, डाले घाँसहरू, सबै कुरो फाइदै छ। उता स्याल भइरहेछ खेतीपातीलाई पनि अलिकति आफूलाई पनि सुखै भएको छ घाँस काट्नलाई। वनतिर झारवन गर्न जानु पर्थ्यो भने नजिकको घाँसले आफूलाई फाइदै छ। खसी बोकाहरू पालिएको छ, बाख्राहरूलाई भैँसीहरूलाई सबैलाई काम सुख छ अहिले घाँस बोट बिरुवाको लागि।